ल, प्रथमतः देवीज्यूको आगमन भइरहेको छ। अग्रभागबाट हामीले देखिरहेका छौँ। आज भक्तहरूको जनसैलाबका बीचमा परमादरणीय, परम पूजनीय, परम वन्दनीय नेपाल राष्ट्रकी छोरी, हाम्रो गौरव र हाम्रो गरिमा, जसले विदेशी भूमिमा रहेर पनि यो देश नेपालको नाम रोशन गर्न सफल हुनुभएको छ। आज शक्तिशाली राष्ट्रहरूमा भागवत कथा प्रवक्ताका रूपमा देवी प्रतिभाजीको नाम अग्रपन्थीमा हामीले पाएका छौँ। आज असंख्य भक्तहरूको जनसैलाब हुन्छ उहाँको आगमन रहँदा। भक्तहरूको स्नेह र प्रेमिल भावले देवी प्रतिभाज्यू अझ पूजित हुनुहुन्छ, सम्मानित हुनुहुन्छ। तर उहाँको प्राकट्य भएको भूमि यो देवलोक नेपाल हो। यही नेपालमा जन्मिएर जननी जन्मभूमि स्वर्गदपि गरिएसी यो जन्मभूमि, यो पावन धरालाई विश्व सामु चिनाउनका निम्ति अभूतपूर्व एउटा चमत्कारिक कर्मबाट अगाडि बढ्नुहुने भगवानको परम उपासक, हामी सबैकी छोरी, नेपाल राष्ट्रकी भरतपुत्री श्रद्धेय हाम्रो बीचमा पूज्य अन्तर्राष्ट्रिय कथा प्रवक्ता देवी प्रतिभाजीको आगमन भएको छ। सबैले हात माथि उठाएर जय जय होस्। र साथ साथमा परमादरणीय परम पूजनीय नेपाल राष्ट्रको गौरव श्री श्री 1008 स्वामी महामण्डलेश्वर कृष्णानन्द परमहंस कालिदास बाबाजीको आगमन रहेको छ। साथ साथमा यज्ञ सम्राट अत्यन्तै आदरणीय सनातनीका धर्मभीरु, सनातनीका रक्षक र गौरव आदरणीय श्री बालयोगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजजीको पनि आगमन भएको छ। सबैले स्वागत गर्दै आउनुहोस्, स्वस्ति वाचन सहित अब हामी स्वागत गरौँ।
हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः ॐ शान्तिः ॐ सुशान्तिर्भवतु।
धेरै धेरै सम्मान छ आदरणीय गुरुवर्गज्यूहरूलाई। मैले अघि नै पनि जोडे, यस पावन धरा देवलोक नेपालमा जन्मनु भई अहिले विश्व सामु भागवत कथा प्रवक्ताका रूपमा सुप्रसिद्ध व्यक्तित्व, जो नेपाल राष्ट्रकी छोरी, हाम्रो गौरव र हाम्रो गरिमा, परम आदरणीय परम पूजनीय परम वन्दनीय श्रद्धेय पूज्य अन्तर्राष्ट्रिय कथा प्रवक्ता हाम्रो बीचमा देवी प्रतिभाजीको आगमन भइसकेको छ। साथ साथमा श्री श्री 1008 स्वामी महामण्डलेश्वर कृष्णानन्द परमहंस कालिदास बाबाजीको पनि आगमन छ र अत्यन्त आदरणीय यज्ञ सम्राट परमादरणीय परम पूजनीय श्रद्धेय यज्ञ सम्राट पूज्य बालयोगेश्वर विजयश्री कृष्णमूर्तिजी महाराजजीको आगमन भइरहेको छ र उहाँको स्वागतार्थ भजन प्रस्तुत गर्दै हुनुहुन्छ कलाकारज्यूहरूले। स्वागत गरौँ र देवीज्यूलाई एकपटक सबैले हातमाथि हात उठाउनुहोस् त। सबैले माया गर्ने जतिले हात माथि, अलि अगाडि अगाडि आउनु पछाडि भएका भक्तहरू सबैले हात माथि उठाएर हाम्रो देश यो पावन भूमि धरा नेपालमा हार्दिक स्वागत छ देवी प्रतिभाज्यूको जय हो।
गुरुदेव दया करके मुझको अपना लेना, गुरुदेव दया करके मुझको अपना लेना, मैं शरण पड़ा तेरी चरणों में जगह लेना, गुरुदेव दया करके मुझको अपना करुणानिधि नाम तेरा, करुणा दिखाओ तुम। करुणानिधि नाम तेरा, करुणा दिखाओ तुम। सोए हुए भाग्य को हे नाथ जगाओ तुम। मेरी नाव भंवर डोले, इस पार लगा देना। मेरी नाव भंवर डोले, इस पार लगा देना। गुरुदेव दया करके मुझको अपना लेना। तुम सुख के सागर हो, निर्धन के सहारा हो। तुम सुख के सागर हो, निर्धन के सहारा हो। इस तन में समाये हो, मुझे प्राणों से प्यारा हो। नित माला जपूं तेरी, नहीं दिल से भुला देना। गुरुदेव दया करके मुझको अपना लेना।
जय होस्। अब हामी परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय नेपाल राष्ट्रकी छोरी यस धरतीकी धरती पुत्री श्रद्धेय पूज्य देवी प्रतिभाज्यूलाई स्वागत गरिसके पछाडि अब व्यास पूजनको कर्मलाई विधिसङ्गत ढङ्गबाट अगाडि बढाइदिनका निम्ति आदरणीय गणेश गुरु आचार्य गुरुवर्गहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु। अबको समय व्यास पूजनको रहनेछ। व्यास पूजनको समय प्रारम्भ हुँदाखेरि हामी श्रद्धेय आदरणीय पूज्य देवीज्यूलाई स्वागत गर्छौँ। एकपटक सबैजनाको ताली तल होइन, दुई हात माथि उचाली उचाली जोरदार तालीले स्वागत गरौँ र आउनुहोस् व्यास पूजनको कर्मलाई विधिसङ्गत ढङ्गबाट अगाडि जोड्दिनका निम्ति आदरणीय सुरज गुरुदेवलाई सप्रेम ध्वनि यन्त्र अर्पण गर्दछु। जय होस्।
ॐ शुक्लां ब्रह्मविचारसार परमां माध्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीं भवेदां जाड्यन्तकारापहां हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। ॐ सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे।
राष्ट्रदेव पशुपतिनाथ भगवानको, व्यास नारायण भगवानको, यज्ञ पुरुष भगवानको, आनन्द कन्द भगवानको जय होस्। आउनुहोस्, हामी व्यास पूजनको यो सुन्दर कर्मलाई विधिवत ढङ्गबाट अगाडि जोडिरहेका छौँ। अब आरती गर्छौँ, त्यस पछाडि भने नृत्यको तयारी रहनेछ। हामी आउनुहोस् आरतीमा अब अगाडि जोडौँ र त्यस पछाडि भने हामी सबैजना अगाडि जोड्नेछौँ।